कुनै पनि व्यवसायमा धैर्यता नै ठुलो रहेछ। साथीहरू, आज म कुरा गर्न गइरहेको छु कालिज पालनको बारेमा। कालिज पालन केही समय नयाँ नयाँ भित्रिएको थियो मार्केटमा। कालिज भनेर सबैले कस्तो होला, टेस्ट के होला, किनकि सबैले कालिज खाएको हुन्थेन। पहिला पहिला हाम्रो गाउँघरको जङ्गलहरूमा कालिज मारेर खाने हान्ने हुन्थ्यो, तर सबैले त्यो चाखेको हुन्थेन। त्यही भएर बजारमा कालिज आएपछि ओहो कालिज त अब बजारमै पाउन थाल्यो भनेर धेरैले रुचि बढ्यो त्यही बेलामा, जसले गर्दा एकदमै त्यसको डिमान्ड बढ्यो। डिमान्ड बढिसकेपछि के भयो कि उत्पादनले धान्न सकेन, जति उत्पादन थियो त्यसले बजारमा पुगाउन सकेन। त्यसले कारण कालिजको रेट एकदमै महँगो थियो। र त्यसपछि र अहिले के छ त यो कालिज पालनको अवस्था? नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र आजको भिडियोमा म हजुरहरूलाई कालिज पालनको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आइरहनु भएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। जस्तो कि मैले भने साथीहरू, केही समय पहिले एकदमै राम्रो डिमान्ड बढ्यो जब नयाँ भित्रियो र उत्पादन एकदमै बढ्यो बजारमा, किनकि डिमान्ड जति थियो त्यो पुगाउन सकेको थिएन उत्पादनले, र उत्पादन एकदमै बढी हुन थाल्यो। यति बढी हुन थाल्यो कि बजारमा आवश्यकता 1 लाख कालिजको थियो भने 10 लाख भन्नाले 10 गुणा बढी उत्पादन हुन थाल्यो, जसले गर्दाखेरि बजार बिग्रिन थाल्यो। उत्पादन भएको चिजको डिमान्ड भन्दा 10 गुणा बढी भइदिएपछि त तपाईँको बजार लथालिङ्ग भयो। कालिज हेर्ने भने कौडीको भाउमा बिक्न थाल्यो। जो मान्छेले यो सोचेर इन्भेस्ट गर्यो कि मैले एउटा कालिजबाट 3000 रुपियाँ कमाउँछु, किनकि एउटा कालिज को चल्लाको रेट पनि महँगो थियो र एउटा कालिज कसैले हेर्ने भने 5000सम्म बेचे, रेडी भएको कालिज बिक्यो पनि। र त्यही सोचले 5000 के 4000 भनौँ, 4000मा एउटा कालिजबाट म 2500 कमाउँछु भन्ने टार्गेट राखे, जसले तपाईँको त्यो के भयो कि उसले इन्भेस्ट पनि त्यही हिसाबले गर्यो। इन्भेस्ट कसरी गर्यो कि जस्तो कि एउटा कालिजबाट मैले केही नभए पनि 2000 2500 कमाउँछु भन्ने टार्गेटले हेरेपछि उसले एउटा कालिजमा 2000 भनेपछि पहिला कालिज पाल्ने के भयो कि 500 हजारको सङ्ख्यामा कालिज पाल्न थाल्यो। लगभग एउटा कालिजबाट 2000 भनेपछि त मैले 500 इन्टु 2000 10 लाख रुपियाँ, 500वटा कालिजबाट 10 लाख रुपियाँ कमाउन सक्यो उसले। उसले त्यही सोच राखेर के भयो कि एक लट कालिजबाट मैले 10 लाख रुपियाँ कमाउँछु। इन्भेस्ट के गर्नु पऱ्यो, उसले 20 लाख रुपियाँ, 25 लाख रुपियाँ, 30 लाख रुपियाँ आफ्नो त्यो कालिजको लागि कम्पाउन्ड र खोर बनाउँदैमा इन्भेस्ट गरिदियो। जसले गर्दा के भयो कि केही समयपछि मार्केट लथालिङ्ग भयो। 5000 4000मा बेचिरहेका कालिजको रेट झरेर 1300 1400 1500मा झरिदियो। जबकि त्यो किसानले जसले पाल्नको लागि कालिज पालेको थियो त्यो चल्ला नै उसले 1800मा किनेको थियो र रेडी भएपछि उसले कतिमा बेचिरह्यो, 1500मा। त्यतिसम्म लथालिङ्ग भयो, जसले गर्दा कालिजमा लाग्ने किसानहरू सबै लथालिङ्ग भएर डुबे। जबकि हेर्ने भने कालिज पाल्नेले 20 लाख रुपियाँ 30 लाख रुपियाँ लगानी गरेको थियो, त्यो त सिधै डुब्यो, 1 रुपियाँ त्यसले कमाउन सकेन। मैले भने कि उल्टो 1800मा कालिजको चल्ला किन्यो, ठुलो भएर बेच्दाखेरि 1500मा बेच्यो, त्यस्तो अवस्था थियो। र अहिले गएर कस्तो अवस्था छ त साथीहरू? अहिले कस्तो अवस्था छ कि कालिज पहिल्यैदेखि मान्छे तर्सिए, कालिजमा इन्भेस्ट गर्नु हुँदैन भनेर, र केहीले धैर्यता राख्नेले कि सही समय आउला कि भनेर आश गरेर बस्नेले अहिले राम्रो कमाइरहेका छ। तर गरिरहनेले के एउटा चेतना भोगे कि कहिले पनि यो बजारमा धेरै अतिभन्दा बढी डिमान्ड नभएको चिज जस्तो कि ब्रोइलर, लेयर्सको अन्डा, लोकल, यो भयो एकदमै बढी मार्केट भएका भयो, तर कालिज भए त्यति मार्केट छैन, कता कतै मार्केट छ। अब किसानहरू के बुझे कि हामीले धेरै क्वान्टिटीमा पाल्नु हुँदो रहेछ भन्ने बुझे र धेरै किसान साथीहरूले अहिले हेर्ने हो भने 100 200 300 400 बढी जो छ पहिलेदेखि नै मार्केट बनाइसकेकाले 500सम्म हालिरहेका छन्, त्योभन्दा बढी हालिरहेका छैनन्। र अब मेन कुरामा आऊँ कि अहिलेको समयमा कालिजलाई व्यावसायिक रूपमा गर्दा कस्तो होला त?
मेरो विचारमा अहिले के छ कि बजारमा पनि जिउँदो कालिजको रेट अहिले किनकि एभरेजमा उत्पादन भइरहेको छ, डिमान्ड पनि ठिकै छ र उत्पादन पनि त्यति बढी भइरहेको छैन, जसले गर्दा कालिजको बजारमा रेट 2000 देखि 2500सम्म ठुलो छ भने चल्लाको रेट पहिलाभन्दा लगभग 5-6 गुणा कमै छ। हजुरले बुझ्न सक्नुहुन्छ, पहिलाको भन्दा अहिले पनि 5-6 गुणा कमै छ। अब व्यावसायिक रूपमा हामीले कालिज पालन गर्ने हो भने कम्पाउन्ड र खोरमा तो जथाभावी लगानी नगरौँ। हामीले सामान्य कुखुरालाई पाल्ने खोर जस्तै नै खोर बनाएर सानो जो छ कम्पाउन्ड, जस्तो कि 100वटा कालिज पाल्नु छ भने तपाईँले आधी रोपनी जतिलाई कम्पाउन्ड गर्न सक्नुहुन्छ र त्यस बाहिर जो छ तपाईँले अब कालिजलाई अर्ग्यानिक जस्तो बनाउनु पर्यो, अर्ग्यानिक टेस्ट ल्याउनु पर्यो। त्यसको लागि हजुरले के गर्नुपर्छ कि त्यो बाहिर छोडेको बेलामा कम्पाउन्डमा बाहिर जो घाँस रोप्नुहोस्, त्यो घाँसलाई ल्याएर काटेर त्यो कालिजलाई दिने गर्नुहोस्, जसले गर्दा तपाईँको दानाको खपत कम हुन्छ र दाना नखाएर घाँस खाएको भने हल्का टेस्टमा जो छ फरक पर्न आउँछ, बजारमा डिमान्ड अनुसार त्यो टेस्ट आउँछ। र कालिजै पालन गर्नु छ भने मैले भने कि खोरमा धेरै इन्भेस्ट नगर्नुहोस्, बरु कालिज पालनमा इन्भेस्ट गर्नुहोस्, कालिजमा इन्भेस्ट गर्नुहोस्, तर खोरमा बढी इन्भेस्ट नगर्नुहोस्। तपाईँले कालिज पाल्नु छ भने 100, 200, 300 त्योभन्दा बढी नपाल्नुहोस्। नयाँ हुनुहुन्छ भने बढी नै तपाईँले एक्सपिरियन्स लिइसक्नु भएको छ र बढी तपाईँको मार्केटमा डिमान्ड छ भने तपाईँले 500सम्म पाल्दा हुन्छ, त्योभन्दा बढी चाहिँ अति नै हुन्छ, 500 पनि बढी नै हो। यदि हजुरको मार्केट छ भने चाहिँ 500 ठिकै हो, तर तपाईँले स्टार्टिङ गर्दै हुनुहुन्छ भने 50, 100, 200, 300 त्यससम्म स्टार्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले अनुभव पनि लिन सक्नुहुन्छ। थोरैबाट स्टार्ट गर्दा तपाईँको लगानी पनि थोरै लाग्छ, तपाईँको रिस्क पनि कम हुन्छ होइन। त्यो हिसाबले तपाईँले थोरैबाट गर्नुभयो भने तपाईँले मार्केटमा बेच्न पनि सजिलो हुन्छ, तपाईँ आत्तिन पर्दैन, हो कहाँ लगेर बेचौँ कसरी बेचौँ भन्ने आत्तिन पनि परेन। कालिजबाट अहिलेको समयमा राम्रो छ आम्दानी। एउटा कालिजबाट मैले अहिले किसानहरूसित भेटघाट गरेँ, धेरै किसान कालिज पाल्ने किसानहरूसित मिटिङ गरेँ कि के छ अहिलेको अवस्था भन्दाखेरि किसान साथीहरूले भन्नु हामीले 5-6 महिना पाल्न पर्ने हुन्छ र एउटा कालिजबाट हामीले एभरेजमा हेऱ्यौँ भने 700 देखि 800 प्रफिट गरिरहेका छौँ होलसेल रेटमा बेच्दाखेरि भने। लगभग हामीले अब बजारमा रिटेलमा बेचिरहेका छौँ, जब रिटेलमा सिङ्गल पिसमा एक दुईवटा बेच्दाखेरि चाहिँ हामीले एउटा कालिजबाट लगभग 1000 रुपियाँसम्म त्यसबाट आम्दानी लिने, एउटा कालिज बराबर 1000 रुपियाँ प्रफिट लिइरहेका छौँ भन्ने मैले उहाँसित पाएँ। किनकि मलाई त्यति कालिज पालनको त्यति अनुभव छैन, किनकि धेरै त्यति क्वान्टिटीमा लार्ज स्केलमा मैले पालेको छैन। मैले पनि ट्राई गरेको थिएँ कुखुराकै खोरमा, जो बाहिर हामीले कौशी खेतीहरूमा बनाइने खोरमा 25-30वटा त्यस्तै पालिरहन्छु र त्यसबाट नै मैले एक्सपिरियन्स लिएको कि हामीले खोरमा ठुलो खर्च गरेर कम्पाउन्ड गर्न पर्दो रहेछ। मैले के गरेँ कि खोरैभित्र पालेँ मैले कालिजलाई र एक्सपिरियन्स गर्दा खोरभित्र पनि हुँदो रहेछ, त्यसलाई बाहिरै छर्नुपर्छ भन्ने छैन, तर अर्ग्यानिक टेस्ट ल्याएको लागि हल्का घाँसपातहरू यता खुवाउनु पर्ने रहेछ। हामीले कुखुराकै खोरमा पाल्न पनि मिल्छ, तर छिटो पनि उत्पादन हुन्छ, तर त्यो टेस्ट चाहिँ आउँदैन जो हामीले बाहिर छोडेको त्यस्तो टेस्ट चाहिँ आउँदैन। तर हामीले घाँसहरू यताउता अब अर्ग्यानिक चिजहरू त्यसलाई खुवायौँ भने टेस्ट लगभग त्यसमै नै आउँछ। र आजको भिडियोमा म हजुरहरूलाई किन भन्न गएँ कि धेरै कालिज पालन गर्ने सोचमा हुनुहुन्छ होला र जथाभावी हामीले ठुलै कम्पाउन्ड गर्न परिन्छ, त्यसलाई 20-30 लाख रुपियाँ पनि इन्भेस्ट गर्न पर्छ भन्ने हजुर त्यति इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ भने प्लिज नगर्नु होला। तपाईँले 20-30 लाख रुपियाँ कमाउन एकदमै गाह्रो छ, किनकि हामीले कालिज पालनबाट कमाउने भने एभरेज हो, आफ्नो एउटा कालिज पालन गरेर आफ्नो परिवारलाई पाल्न सकिएला, शान्ति नै यताउता आफ्नो आवश्यकतालाई पुरा गर्न सकिएला, अरू त्यसबाट धेरै ठुलो हामीले आशा राख्न सक्दैनौँ। अब यहाँ हजुरले कोम्बो पोल्ट्री फार्मिङ गर्नुहुन्छ, कालिज पनि पालिरहनु भएको छ, लोकल गिरिराज, टर्की, कडकनाथ, यो सबै आइटमको एउटा कोम्बो पोल्ट्री फार्मिङ गर्दै हुनुहुन्छ, सबै आइटमहरू हजुरको छ। त्यसबाट गर्नुभयो भने तपाईँले एक महिनामा तपाईँले कालिजबाट 20-25 हजार कमाई होइन, कडकनाथबाट 5-7 हजार कमाई, टर्कीबाट 2-3 हजार कमाई, त्यसै गरी लोकलबाट 30-40 हजार कमाई, सबैबाट तपाईँले जस्तो कि कालिज 100वटा हाल्नुभएको छ, लोकल 300-400 हाल्नुभएको छ, सबै आइटम थोरै थोरै हाल्नुभएको छ, त्यहाँबाट त तपाईँले महिनाको लगभग 80-90 हजार 1 लाखसम्म चाहिँ त्यसरी कमाउन सक्नुहुन्छ। तर कालिजै मात्र पालेर चाहिँ तपाईँले म यो गरौँला ऊ गरौँला ठुल्ठुलो सपना चाहिँ हामीले पुरा गर्न सकिँदैन अहिलेको समयमा, किनकि कालिज पालनबाट हामीले एउटा पार्ट टाइमको रूपमा गर्दा एकदमै राम्रो छ। हजुरको घरहरू नजिक कतै तपाईँको खाली ठाउँ छ भने त्यहाँ एउटा सानो खोर बनाउनुहोस्, सानो कम्पाउन्ड गर्नुहोस् र आफ्नो परिवारको रेखदेखमा, आफ्नो रेखदेखमा तपाईँले आफ्नो पुरै समय त्यसलाई नदिनुहोस्। 100वटा कालिज पालेर तपाईँले आफ्नो पुरै समय दिनुभयो भने तपाईँले अरू ठाउँमा जागिर गरेर कमाउनुभन्दा त्यसबाट कम आउँछ।
तर तपाईँले एकातिर जागिर पनि गरिरहनु भएको छ, बिहान बेलुकाको समय त्यसलाई दिइरहनु भएको छ, आफ्नो परिवारलाई पनि लो परिवारको निगरानीमा लो म नभएको अवस्थामा हेरिदिनु भने त्यो हिसाबले गर्नुभयो भने चाहिँ हजुरले एकातिर त्यो आफ्नो जागिरबाट कमाइरहनु भएको छ, अर्कोतिर तपाईँले केही नभए पनि महिनाको 20-25 हजार 30 हजारसम्म यताबाट पनि कमाउन सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने, त्यो सोचले गर्नुभयो भने चाहिँ हामी कुनै पनि व्यवसायलाई बढाउनु पनि सकिन्छ, अगाडि पनि बढी सकिन्छ, हाम्रो हौसला पनि हामी हौसला पनि कम भइदिँदैन, किनकि हामीले एकैचोटि बढी इन्भेस्ट गरिन्छ, आफ्नो पुरै समय त्यसमा दिइन्छ कि जसले गर्दा हामीले जति सोचेको हुन्छौँ त्यति कमाइ हुँदैन, हामी होपलेस भएर हामीले त्यो व्यवसायलाई छोडिदिन्छौँ, जति हाम्रो लगानी लागेको हुन्छ त्यो पनि डुब्छ। र हजुरले पुरै समय अब पोल्ट्री फार्मिङमा दिनु छ भने मैले भने कि कालिज पनि हाल्नुहोस्, टर्की हाल्नुहोस्, कडकनाथ हाल्नुहोस्, सबै आइटमहरू हाल्नुहोस्, लोकल कुखुरालाई बढी क्वान्टिटीमा पाल्नुहोस्। त्यसपछि अरू जो आइटमहरू छ यो कालिज, टर्की, कडकनाथ, गिरिराज, लौकाट होइन, बट्टाई, यो आइटमहरूलाई ठिक्क हाल्नुहोस् कि बजारमा कस्तो छ भने तपाईँको ब्रोइलरको मार्केट जो छ 80% छ र 15% लोकलको मार्केट छ र त्यसपछि जो 5% छ अरू आइटमहरू जो कालिज, कडकनाथ, लोकल यो आइटमहरू आयो नि, जो फ्यान्सी आइटमहरू, यसको छ मार्केट, त्यही हिसाबले हजुरले हाल्न सक्नुहुन्छ। तर हजुरले ब्रोइलर कुखुरा, लोकल यो सबै आइटम सँगै पाल्न मिल्दैन। ब्रोइलर र लेयर्सलाई साइड लगाएर अरू जति कुखुराहरूको आइटम छ त्यो तपाईँले एउटै खोरमा कम्पाउन्डिङ गरेर सबैलाई छुट्टै छुट्टै पाल्न चाहिँ सक्नुहुन्छ। तर म फेरि भन्दैछु हजुरलाई, हजुरले व्यावसायिक रूपमा गर्ने भने बढी क्वान्टिटीमा पाल्ने भने एउटा लोकल आइटममा कुरा गर्दैछु, ब्रोइलर र लेयर्सको बाहेक लोकल आइटममा कुरा गर्दैछु। सबभन्दा बढी क्वान्टिटीमा पालेर बजार लिनु छ भने लोकल हो एउटा, त्यसपछि अरू आइटमहरू थोरथोरै। म तपाईँलाई सिधै क्यालकुलेसन गरिदिन्छु, 1000 लोकल कुखुरा हजुरले ठुलो फर्म बनाउनु भयो, तपाईँको टार्गेट छ लोकल कुखुरा म 1000 पाल्छु भने तपाईँले कालिज कतिवटा हाल्नुहोस् कि 50-60 म्याक्सिमम् हाल्नुहोस् 100वटा पाल्नुहोस्, र टर्की कतिवटा पाल्नुहोस् 20वटा या 25वटा, कडकनाथ कतिवटा पाल्नुहोस् 30 या 40वटा, अनि बट्टाई कति पाल्नुहोस् 100 या 150वटा, अनि तपाईँको आउँछ अरू गिरिराज 60-70वटा पाल्नु। यसरी गर्नुभयो भने चाहिँ तपाईँको के छ कि मार्केटमा हेर्नुहोस्, एउटा मासु पसल या कुनै व्यापारीले त्यसरी सबै आइटमहरू पसलमा राखेर बेच्छ, त्यो उसले एभरेजमा दिनमा कति बेच्छ भने 10वटा या 20वटा लोकल कुखुरा बेचेको पछि नि कालिज एउटा या दुईटा बिक्छ, लौकाट पनि तपाईँको एउटा या दुईटा बिक्ला, अनि कडकनाथ पनि एउटा दुईटा त्यस्तै बिक्छ भने तपाईँको अरू आइटमहरू भन्ने हो भने लगभग 10 गुणा कम बिक्छ। त्यसै गरी 1000 कुखुरा पालेको छ भने हाम्रो जो हुन्छ अरू जो आइटमहरूलाई हामीले कति क्वान्टिटीमा पाल्न पनि लगभग 100 भन्दा कम क्वान्टिटीमा। यसरी गऱ्यौँ भने हामी व्यावसायिकमा रिस्कमा हुँदैनौँ र हामीले सबै कुरा जुटाएर एकै ठाउँ पाल्यौँ भने रोग लाग्ने सम्भावना यी सबैमा एउटै रोग लाग्छ र हामीले अब रोग लाग्दैन भनेर दरिला जात भनेर पनि तिनीहरूलाई केयर नगरिकन केयरलेस गरेर त पाल्न मिलेन। सबैलाई केयर गर्न पर्यो, समय समयमा भ्याक्सिनेसन दिनु पर्यो, समय समयमा दबाईहरू भिटामिनहरू टाइम टाइममा दिनु पर्यो। यसरी गऱ्यौँ भने हामी व्यवसायमा अगाडि बढ्न सकिन्छ। र हामीलाई स्टार्टिङमा हामीले थोरै थोरै लगानीबाट स्टार्ट गऱ्यौँ, त्यसबाट हामीलाई राम्रो हुँदै गयो भने हामी पनि ऊर्जा बढ्छ, हामी अझै बढाऊँ यसलाई भनेर बढाउँदै पनि धेरै एक्कासी बढाउने होइन, थोरै थोरै गर्दै त्यसलाई बढाएर लग्यौँ भने हामी बिस्तारै जो हुन्छ प्रफिटमा गएपछि बिस्तारै बिस्तारै 4-5 वर्षमा हाम्रो लेभल एकदमै बिस्तारै बढ्दा बढ्दा एकदमै हाई भइसकेको हुन्छ। तर हामीले एक्कासी पैसा छ भनेर एक्कासी अझै पैसा कमाउँछु भनेर त्यो भयोभरको पैसालाई एक ठाउँ लगानी गर्न चाहिँ हुँदैन। हामीले पैसालाई थोरै लगानी गरेर, तपाईँसित 20 लाख छ भने तपाईँ 2-4 लाख रुपियाँ लगानी गर्नुहोस् पहिला, त्यसपछि तपाईँलाई हुँदै जान्छ भने त्यसलाई 20 लाखलाई पछि इन्भेस्ट गर्नु होला। तपाईँलाई लाग्छ कि अब मैले गर्न सक्छु, तपाईँलाई लाग्छ कि मेरो यो ठाउँ मार्केट छ, मैले गर्न सक्छु, यसबाटै मैले आफ्नो जीविकोपार्जन आफूले सोचेको आफूले आवश्यकता चिजहरू पुरा गर्न सक्नुहुन्छ भने त्यसमा इन्भेस्ट गर्नु, नत्र भए तपाईँले जताभावी नबुझिकन नजानिकन चाहिँ इन्भेस्ट नगर्नुहोस्। अरूले देखाएको भरमा, अरूको हेरेको भरमा उसले कमाइरहेको छ मैले किन कमाउन सक्दिनँ भनेर त्यो नेगेटिभ मोटिभेट भएर चाहिँ नलाग्नु होला। किनकि हामी एउटा पोजिटिभ हुन्छ कि उसले गर्न सक्यो मैले किन गर्न सकेन भने एउटा पोजिटिभ हो। तर कुनै चिज हामीले बुझेका पनि छैन, जानेका पनि छैनौँ, तर उसले गर्यो म पनि गर्न सक्छु भनेर लाग्नु चाहिँ त्यो नेगेटिभ हो। त्यही भएर साथीहरू यो सबै कुरा बुझेर गर्नु होला। पोल्ट्री फार्मिङ कसरी गर्ने, त्यसको म्यानेजमेन्टहरू सम्बन्धी के छ होइन, चल्लाहरू कहाँ पाइन्छन्, कालिजहरूको कुखुराहरूको चल्लाहरू कहाँ पाइन्छन्, राम्रो क्वालिटीको चल्लाहरू कहाँबाट लिने भनी थप जानकारी चाहिएको छ भने हजुरले भिडियोको तल जो नम्बर दिएको छ यसमा सम्पर्क गरी हजुरले चल्लादेखि लिएर पोल्ट्री म्यानेजमेन्ट, पोल्ट्री सम्बन्धी सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। हजुरलाई थप जानकारीको लागि भिडियोको तल दिएको नम्बरमा, दुवै नम्बरमा वाट्सएप र भाइबर, तपाईँको इमो सबै छ। हजुरले मेसेज गरेर पनि जानकारी लिन सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। हजुरले जुनै बेला पनि फोन गरेर जानकारी लिन सक्नुहुन्छ। म हजुरहरूको लागि जुनै बेला पनि हजुरको जानकारीको लागि हजुरलाई आफूले बुझेको, आफूले जानेको जो छ हजुरले जो प्रश्न गर्नुहुन्छ त्यसको उत्तर दिन रेडी नै छु। अरू जानकारीको लागि हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्नुहुन्छ र हामी कहाँ लोकल गिरिराज, टर्की, कडकनाथ, लौकाट, कालिज यो सबै जातका चल्लाहरू उपलब्ध छ। हजुरलाई चल्ला चाहिएको छ भने हामीले अहिले नेपालभरि नै डेलिभरीको सुविधा दिइरहेका छौँ। हजुरलाई चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।